सर्वोच्च अदालतमा बहस, जबरा र संसदका महासचिव बीच जालसाजीपूर्ण मिलेमत्तो छ, यो राजद्रोह हो। व्यवसायीलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह, अर्थतन्त्र सङ्कटमा छ भनेर अभिव्यक्ति नदिनु सरकारले प्रयास गरिरहेको छ। विप्लवको भनाई, सङ्घीयताको औचित्य सकियो, अब देशले धान्न सक्दैन। रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी विस्तृत जानकारी, अनुसन्धान चलिरहेका बेला उब्जिएको प्रश्न, नागरिकता त्यागेको निस्सा अमेरिकालाई सोध्ने कि काठमाडौँमै खोज्ने। प्रधानमन्त्री शेरबहादुर देउवाको स्वीकारोक्ति, भ्रष्टाचार नियन्त्रण चुनौती बन्यो। स्वास्थ्य बीमा बोर्डले 10% शुल्क बीमितबाट लिने। मेलम्चीको पानी तेस्रो पटक काठमाडौँ आइपुग्यो। प्युठानमा बेसार प्रशोधन केन्द्रका लागि जापानले सघाउने। छत्रसाई र काजल जोशीले गरे विवाह। गुजरातमा भारतीय जनता पार्टीको ऐतिहासिक जित, हिमाचलमा कङ्ग्रेसलाई बहुमत र युक्रेनको ऊर्जा पूर्वाधारमा थप प्रहार गर्ने रुसी राष्ट्रपति पुटिनको उद्घोष। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ चोलेन्द्र शमशेर जबराको निलम्बन फुकुवा सम्बन्धी पत्रमा सर्वोच्च अदालतमा भएको बहस सम्बन्धी प्रसङ्गबाट। वरिष्ठ अधिवक्ता शम्भु थापाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र उनलाई निलम्बन फुकुवा पत्र दिने संसदका महासचिव भरतराज गौतम बीच दूषित जालसाजीपूर्ण मिलेमत्त भएको आरोप लगाउनु भएको छ। सङ्घीय संसदका महासचिव गौतमले प्रधान न्यायाधीश जबरालाई दिएको निलम्बन फुकुवाको पत्र विरुद्ध परेको रिटमाथिको बहसमा भाग लिँदै थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, दुईजनाबीच दूषित जालसाजीपूर्ण मिलेमत्तो छ, पहिल्यै साँठगाँठ छ, नत्र कसरी दर्ता हुन्छ, उहाँले प्रश्न गर्नुभयो। वरिष्ठ अधिवक्ता थापाले जबरालाई निलम्बन फुकुवाको पत्र दिनुलाई राजद्रोहको संज्ञा दिनुभएको छ। उहाँले भन्नुभएको छ, यो राजद्रोह हो र संवैधानिक व्यवस्था खलल पार्ने काम हो। उहाँको प्रश्न छ, संसदमा निवेदन बोकेर राणाले के गर्न खोजेका? त्यस्तै कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजिएको आरोप लगाएका छन्। सङ्घीय संसदका महासचिव भरतराज गौतमले जबरालाई दिएको निलम्बन फुकुवाको पत्र विरुद्ध परेको रिटमाथिको बहसमा भाग लिँदै कानुन व्यवसायीहरूले यस्तो तर्क गरेका हुन्। जबराको निलम्बन फुकुवाको पत्र विरुद्ध परेको रिट सुनवाईका क्रममा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलास गठन भएको छ। संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सदस्य हुनुहुन्छ। रिट निवेदनको मस्यौदा गर्नुभएका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रारम्भिक बहस गर्दै जबरालाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजिएको गम्भीर आरोप लगाउनु भएको छ। चोलेन्द्रलाई भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा जोगाउन खोजियो बहसका क्रममा उहाँले भन्नुभयो। भट्टराईले महाअभियोग नयाँ प्रतिनिधि सभामा पेश हुने बताउनु भएको छ। सङ्घीय संसदका महासचिव गौतमले जबराको निलम्बन फुकुवा गर्दै दिएको पत्र गैर संवैधानिक भएको उहाँको दावी छ। संविधानको धारा 101 को 6 अनुसार जबरा निलम्बित हुन्छन्, पत्र गैर संवैधानिक छ उहाँले भन्नुभएको छ। रिटमा भट्टराई सहित नेपाल बार एसोसिएसनका गोपाल कृष्ण घिमिरे, सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की र शम्भु थापाले बहस गर्नुभएको थियो। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले महाभियोग निष्क्रिय पार्नका लागि निवेदन दिने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र निष्प्रभावी भएको पत्र पठाउने संसदका महासचिव भरतराज गौतमलाई न्यायिक प्रक्रियामा अवरोध पुर्याएको भन्दै अदालतको अवहेलनामा मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा जबरा विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै संघीय संसदका महासचिव भरतराज गौतमले दिएको पत्र विरुद्धको रिट निवेदनमा बहस गर्दै कार्कीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संस्थाको सम्मानलाई धुलोमा पुर्याएको बताउनु भएको छ। यो पत्र लेख्ने र त्यसो गर्न निवेदन दिने दुवैलाई संसदले कारवाही गर्नुपर्छ। यो highest level of obstruction of justice हो। न्यायिक प्रणालीमा उनीहरूले बाधा पुर्याएको उल्लेख गर्दै उहाँले भन्नुभयो, सिधै अवहेलनामा कारवाही गर्नुपर्ने हो। उहाँले भन्नुभएको छ, योभन्दा ठूलो बदमासीको कुनै उदाहरण हुन सक्दैन इतिहासमा। वरिष्ठ अधिवक्ता कार्कीले महाभियोगमा बयान दिन गएका जबराले उल्टै बारलाई आरोपित गर्दा चुप लागेर बसेकोमा पनि आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो, महाभियोग बयान दिन गएको व्यक्तिले बयान होइन भाषण दिएको छ। यो अभियोग तपाईँहरूले होइन बारले लेखेको भन्छ। सांसद शिर निहुराएर बस्छन्। त्यस्तै महासचिव गौतमलाई संसदको क्षेत्र अधिकारभित्र हस्तक्षेप गर्ने अधिकार नभएको उहाँले जिकिर गर्नुभएको छ। उहाँले संसदको एक अधिकारीले खुल्लम खुल्ला संसदको खिल्ली उडाएको छ। संसदले आफ्नो क्षेत्राधिकारको उल्लङ्घनमा कारवाही गर्ने अधिकार छ उहाँले भन्नुभएको छ।
अर्थमन्त्री जनार्दन शर्माले व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा फिन इन्ट्रोटेक 2022 प्रदर्शनी कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले उद्योगी व्यवसायका समस्या समाधान गर्न सरकार गम्भीर रहेको भन्दै उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लागेर उत्पादन बढाउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले तरलता तथा बैंक ब्याजदर वृद्धि लगायतले उद्योग व्यवसायीहरूका समस्या समाधानका लागि निजी क्षेत्र, राष्ट्र बैंक, वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि सहितको कार्यदलले दिएको सुझावका आधारमा काम भइरहेको बताउनुभयो। उहाँले मन्त्रिपरिषदमा सरकारले निजी क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेप गर्नुपर्ने माग राखेको बताउनुभयो। मन्त्री शर्माले उद्योग व्यवसायीहरूले सडक रोज्न नहुने भन्दै सरकारले कुनै पनि व्यवसायी सडकमा आउनुपर्ने वातावरण नबनाउने बताउनुभयो। सरकार व्यवसायीहरूको समस्या समाधान गर्ने नीति निर्माण गर्न निजी क्षेत्रसँग सहकार्य गर्न तयार हुँदाहुँदै व्यवसायीले सडक रोज्न नहुने उहाँको भनाइ थियो। उहाँले ब्याङ्कको ब्याजदर वृद्धि, चालु पुँजी कर्जा निर्देशिकाको सन्दर्भमा सरकारले गम्भीरतापूर्वक छलफल गरिरहेको बताउनुभयो। उहाँले सरकार निजी क्षेत्र मिलेर अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्दै बलियो अर्थतन्त्र बनाउन आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालमा हाल अभ्यास भइरहेको सङ्घीयताको औचित्य सकिएको बताउनु भएको छ। गृह जिल्ला कपिलवस्तुमै आयोजित एक साक्षात्कार कार्यक्रममा शुक्रबार सम्बोधनका क्रममा विप्लवले सङ्घीयताबारे तीखो टिप्पणी गर्नुभएको हो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयको साक्षात्कार कार्यक्रममा बोल्ने क्रममा उहाँले अहिले अभ्यास भइरहेको सङ्घीयताभन्दा जनताको समानुपातिक सङ्घीयताको खाँचो रहेको औँलाउनुभयो। मङ्सिर 4 मा भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको परिणामले अहिलेका दलहरूको औचित्य पनि सकिएको पुष्टि गरेको छ। उहाँले भन्नुभएको छ, अझ बढ्दो आर्थिक सङ्कटले मुलुक कमजोर अवस्थामा पुगिसकेको छ। महासचिव विप्लवले अब सङ्घीयता देशले धान्न नसक्ने भएकाले विशेष आर्थिक नीतिको खाँचो औँलाउनुभयो। साथै उहाँले अब विशेष आर्थिक कार्यक्रम नल्याउने हो भने देश श्रीलङ्काभन्दा ठूलो सङ्कटमा जाकिने पनि उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली वंशज नागरिक हुनुहुन्छ भन्ने कुनै शङ्का छैन। उहाँ नेपालमै जन्मिएर हुर्किनुभएका वंशजका सन्तान हुनुहुन्छ। उहाँ हुर्केपछि पछि अमेरिका जानुभयो, सपरिवार उतै बस्नुभयो, उतैको नागरिक बन्नुभयो, अमेरिकाकै नागरिकता लिनुभयो, उतैकै पासपोर्ट लिनुभयो। अमेरिकी नागरिक बनिसकेपछि लामिछानेले नेपाली नागरिकता कानुन अनुसार स्वतः खारेज भयो। वंशज नेपाली नागरिक रहनुभएका लामिछाने त्यसपछि गैर आवासीय नेपाली एनआरएन बन्नुभयो। विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किनुपर्छ र देशमै केही इलम गर्नुपर्छ भन्ने भावना आम नेपालीमा पाइन्छ। युवाहरू विदेशी नै प्रचलन रोकिनुपर्छ र स्वदेशमै बस्ने वातावरण बनाउनुपर्छ भन्ने नारा बारम्बार लाग्दै आएको छ। यही सन्दर्भमा रवि लामिछाने अमेरिकाबाट स्वदेश फर्कनु, देशमै केही गर्न खोज्नु सकारात्मक पक्ष हो। देशको व्यतिथिलाई सुधार्ने अभियान अन्तर्गत राजनीतिमा लाग्नु र जनताको मन जित्नु अझै प्रशंसनीय कार्य हो। यसबीचमा रवि लामिछानेले विदेशी भूमि त्यागेर स्वदेश रोजेकोमा उहाँको यो भूमिकालाई सबैले सकारात्मक रूपमा लिनै पर्छ। उहाँ जस्तै युवाहरूलाई स्वदेश फर्कन हामी सबैले हौसला प्रदान गर्नै पर्छ। रवि जस्तै धेरै नेपाली युवा स्वदेश फर्किए भने देशको विकास र समृद्धिमा मद्दत पुग्छ, देशको राजनीति र समाज बदल्न मद्दत पुग्छ। तर हाम्रो देशका केही कानुनी प्रावधानहरू छन्, तिनलाई पालना गर्नु हरेक नागरिकको कर्तव्य हुन आउँछ। जति नै लोकप्रिय मानिस किन नहोस्, उसले राज्यका कानुन र नीति नियमहरूको पालना गर्नै पर्ने हुन्छ। विद्यमान कानुनलाई पालना गरिएन भने अराजकतालाई प्रश्रय दिन्छ। त्यसैले कानुन अनुसार चल्ने कुरा रवि लामिछानेको हकमा पनि उत्तिकै लागू हुन्छ। अहिले रवि लामिछानेको नागरिकताका विषयमा प्रहरीमा जे उजुरी परेको छ त्यसको सही ढङ्गले छिनोफानो हुन जरुरी छ। नेपाली आमाको छोरो रवि लामिछानेले पनि न्याय पाउनुपर्छ र कानुनको पालना पनि हुनुपर्छ। मूलत विदेशबाट केही गर्छु भनेर स्वदेश फर्केको युवालाई राज्यले हतोत्साहित गर्नु हुँदैन, तर त्यसरी फर्किने व्यक्तिले पनि नेपालको कानुनलाई सम्मान गर्नुपर्दछ। लोकप्रियताको आडमा कानुनको सम्मान गरिएन भने राजनीतिमा नयाँ तिथि बसाउन सकिँदैन। के हो त रवि लामिछानेको नागरिकता विवाद? काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा रहेको अभिलेख अनुसार रवि लामिछाने 2032 साल जेठ 28 गते काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा जन्मिनु भएको हो। यही नागरिकताका आधारमा उहाँले सन् 2001 मा पासपोर्ट बनाउनु भयो। 13 मा नेपाल फर्केर लामिछानेले संसारकै लामो टेलिभिजन कार्यक्रम चलाएर गिनिस बुकमा नाम लेखाउनु भयो। तथापि उहाँले त्यसको अर्को वर्ष अर्थात् सन् 2014 मा अमेरिकी पासपोर्ट लिनुभयो। उक्त अमेरिकी पासपोर्टको म्याद 5 मार्च 2014 देखि लागू भएर आगामी 4 मार्च 2024 सम्म छ। उहाँले यो पासपोर्ट त्यागेको घोषणा गर्नुभएको छ। अमेरिकी पासपोर्ट लिएको अर्को वर्ष सन् 2015 मे 27 मा लागू हुने गरी रविले नेपाली पासपोर्ट बनाउनु भयो। यो पासपोर्टमा उहाँले नेपाली नागरिकता नम्बर 18222 प्रयोग गर्नुभएको छ। रवि लामिछाने काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाता हुनुहुन्छ। उहाँको यो मतदाता परिचय पत्रमा पनि उहाँको पुरानै नागरिकता प्रयोग भएको छ। रविले अमेरिकी पासपोर्ट प्रयोग गरिरहेका बेला पुरानै नेपाली नागरिकता प्रयोग गरेर नेपाली पासपोर्ट बनाउनु भएको हो कि अमेरिकी नागरिकता त्यागेपछि पासपोर्ट बनाउनु भएको हो? नेपाली पासपोर्ट बनाउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा बिनै स्वतः खारेज भएको नेपाली नागरिकता पुनः प्रयोग गरिएको हो कि होइन? अहिले यही विषयमा लामिछानेमाथि प्रहरीले अनुसन्धान सुरु गरेको हो। मंसिर 12 गते गृह मन्त्रालयबाट एउटा पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुग्यो।
पत्रमा चितवन 2बाट निर्वाचित रवि लामिछानेले प्रयोग गरेको नागरिकता खारेज भएको भन्दै परेको उजुरीमाथि छानबिन गर्न निर्देशन दिएको छ। गृहको पत्र प्रहरी प्रशासनमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेमाथि फौजदारी कसुर अन्तर्गत अनुसन्धान अगाडि बढेको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकासँग रविले उताको नागरिकता त्याग गरेको हो कि होइन भन्ने तथ्यको माग गरेको छ। लामिछानेले अमेरिकाको नागरिकता त्याग गरेपछि हाल प्रयोग गरिरहेको नेपाली नागरिकता लिएको हो कि खारेज भइसकेको पुरानै नागरिकता प्रयोग गरेको हो भन्ने तथ्य आएपछि खुल्ने प्रहरीको भनाइ छ। प्रहरी प्रवक्ता टेकप्रसाद राईले भन्नुभएको छ, नेपाली नागरिकले अमेरिकी नागरिकता लिएर अमेरिकी नागरिक बनिसकेको, त्यसपछि फेरि नेपालमा आएर अमेरिकी नागरिकता त्यागिसकेको भन्ने कुरा हो। अब यो त्यागेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले सम्बन्धित देशमा पत्रचार गर्नुपर्ने हुन्छ। गृह मन्त्रालयमा पत्रचार गर्छौँ, गृह मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा पत्रचार हुन्छ र परराष्ट्रले फेरि सम्बन्धित देशमा पत्रचार गर्छ। त्यसपछि उताबाट जे डकुमेन्ट आउँछ त्यसबाट नै यसको छिनोफानो हुन्छ। प्रहरीमा परेको उजुरीमा रविले अमेरिकाको नागरिकता त्यागे पनि पुनः नेपाली नागरिक हुन कानुन बमोजिम प्रक्रिया सुरु नगरेको आरोप छ। चितवन 2बाट निर्वाचित सांसद रविले आफ्नो मतदाता परिचय पत्रमा अमेरिका जानु अघि नै लिएको नागरिकताको नम्बर राख्नु भएको छ। सन् 2015मा यही नागरिकता प्रयोग गरेर उहाँले नेपाली राजधानी बनाउनु भएको छ, जबकि रविसँग भएको अमेरिकी पासपोर्टको मिति सन् 2014देखि 2024सम्म छ। उहाँले सन् 2015मा नेपालको राजधानी लिएको भन्नुभएको छ, तर नेपालको राजधानी लिन त्यही पुरानो नागरिकता बिउताउनु भएको हो। तर नेपालको राजधानी लिन यहीँको पुरानो नागरिकता बिउताउनु भएको हो। प्रहरीको अनुसन्धान यसैमा केन्द्रित छ। प्रतिनिधि सभामा निर्वाचित रविले शपथ लिइसक्नु भएको छैन। फौजदारी कसुरमा मुद्दा चलेपछि विगतमा रेशमलाल चौधरीको शपथ रोकिएको नजिर छ। नागरिकता सम्बन्धी झुटो प्रमाण पेश गरेको ठहरेमा करिब 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। अब कानुनले के भन्छ त? नागरिकताको खारेजी र पुनः प्राप्तिबारे नेपालको कानुन प्रष्ट छ। कानुनमा कुनै दुविधा छैन। कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएमा उसको नेपाली नागरिकता स्वतः खारिज हुन्छ, तर उसले विदेशी नागरिकता त्यागेको निस्सा बुझाएपछि सोही मितिबाट नेपाली नागरिकता पुनः सक्रिय हुन्छ। नेपाली नागरिकले विदेशी नागरिकता लिएर त्यसको जानकारी गराउनु पर्ने र नेपालको नागरिकता स्वतः खारेज हुने कानुनी व्यवस्था छ। त्यसैगरी विदेशको नागरिकता त्यागेर पुनः नेपाली नागरिक बन्नका लागि कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। खारेज भइसकेको पुरानै नागरिकता प्रयोग गर्न मिल्दैन। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेर सोको निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गराएपछि पुरानै नम्बरको नेपाली नागरिकता पुनः सक्रिय हुने देखिन्छ। तर उहाँले अमेरिकी नागरिकता त्यागेको निस्सा नेपाल सरकारलाई बुझाएको मितिबाट सो कुरा लागू हुन्छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा नेपाल सरकारलाई कुन मितिमा बुझाउनु भयो, अहिले प्रहरीले खोजी गरिरहेको विषय यही नै हो। अमेरिकी नागरिकता त्यागे नत्यागेको बुझ्न परराष्ट्र मार्फत अमेरिकालाई पत्रचार गर्ने नेपाल प्रहरीको पहल नै वाहियात देखिन्छ। उहाँले अमेरिकी नागरिकता त्याग्नु भएको हो वा होइन भन्ने निस्सा त नेपालकै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ खोज्नुपर्ने हो। त्यहाँ त्यसको निस्सा दर्ता भएको रहेनछ भने लामिछानेले प्रयोग गरिरहेको नागरिकता स्वतः अवैध ठहरिनेछ। जनमत पार्टीले समानुपातिक सांसदहरूको नाम टुङ्गाएको छ। डाक्टर सीके राउत नेतृत्वको यो पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षमा 1 र समानुपातिकमा 5 सिट जितेको छ। बिहिबार काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकले समानुपातिकतर्फ अनिसा शाह मधेसी, सोनु मुमर आदिवासी जनजाति, अब्दुल खान मुस्लिम, विनिता कुमारी सिंह आदिवासी जनजाति र गोमा सापकोटा खस आर्यको नाम टुङ्गो लगाएको सचिव सञ्जय यादवले बताउनुभयो। कङ्ग्रेसभित्र यसपटक संसदमा निर्वाचित नयाँ र युवा अनुहार मध्येका एक चर्चित नेता हुनुहुन्छ प्रदीप पौडेल। उहाँ काठमाडौँ 5बाट एमालेका हेभीवेट ईश्वर पोखरेललाई फराकिलो मतान्तरले हराउँदै पहिलोपटक सांसद बन्नुभएको छ। यसअघि उहाँ पार्टीको महाधिवेशनमा महामन्त्रीमा लडेर पराजित बन्नुभएको थियो। प्रदीप र गगन एउटै छिमलका नेता हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट उदाउनुभएका उहाँहरूबीच व्यक्तिगत सम्बन्धको आफ्नै पृष्ठभूमि छ। उमेरले प्रदीप जेठा भए पनि राजनीतिमा गगन अगाडि हुनुहुन्छ। कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो गुट बिर्सेर गगनको पक्षमा वकालत गरिरहँदा प्रदीप भने हालसम्म मौन हुनुहुन्छ। पार्टी महाधिवेशनमा कृष्ण सिटौलाको सिफारिसमा उहाँले देउवाको संस्थापन पक्षबाट प्रतिस्पर्धा गर्नुभएको थियो। यद्यपि अब प्रधानमन्त्री पदको प्रतिस्पर्धामा उहाँले देउवालाई समर्थन नगर्ने सङ्केत देखाउनु भएको छ। सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै आफू यथास्थितिको पक्षमा नरहेको बताउनुभयो। देउवाको विकल्पमा गगनलाई समर्थन गर्ने नगर्ने विषयमा उहाँले गोलमटोल जवाब दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। शुक्रबार बुटोलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। जनमतका हिसाबले एमाले ठूलो पार्टी हो, तर श्रेष्ठताका हिसाबले दोस्रो भएका छौँ। उहाँले भन्नुभयो, त्यसैले हामी सरकारमा जाँदैनौँ। सरकारबारेको प्रश्नमा पार्टीले कुनै पनि दलसँग छलफल नगरेको स्पष्ट पार्दै पौडेलले बहुमत नपुगेपछि त्यसका लागि कुनै पहल कदमी नलिएको बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारका बहुआयामिक स्वरूप, कारण र प्रभाव हुने भन्दै भ्रष्टाचारको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको छ। स्वास्थ्य बीमा बोर्डले बिमित बिरामीबाट 10% शुल्क लिने भएको छ। बिरामीले अस्पतालमा जथाभावी स्वास्थ्य परीक्षण गर्न थालेपछि उपचार खर्चको 10% शुल्क लिने भएको हो। यसका लागि बोर्डले कार्यविधि बनाइरहेको छ। बोर्डका वरिष्ठ जनस्वास्थ्य प्रशासक तथा प्रवक्ता शम्भु प्रसाद ग्यावालीले बिमित बिरामीले जथाभावी परीक्षण गरेकाले रेफर अस्पतालमा उपचार गरे बापत 10% सह भुक्तानी तिर्नुपर्ने बताउनुभयो। प्रदेश स्तरीय अस्पताल र आकस्मिक सेवा बाहेकका अरू जाँचका लागि सिफारिस गरिएको रेफरल अस्पतालमा उपचार गर्दा 10% शुल्क बिमितले बेहोर्नुपर्ने बताइएको छ। बिमितले जथाभावी परीक्षण गर्ने गरेको गुनासो अस्पतालहरूले हामीलाई गरेका छन्। ग्यावालीले भन्नुभयो, बिमितलाई जथाभावी परीक्षण नगरून् भनेर 10% शुल्क तोकेका हौँ। नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले कङ्ग्रेसलाई ठूलो पार्टी भएकोमा धन्यवाद दिनुभएको छ। मंसिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष तथा समानुपातिक तर्फको मत परिणाम आइसकेपछि बिहान ट्विट गर्दै देउवाले कङ्ग्रेसलाई संसदको सबैभन्दा ठूलो दल बनाएकोमा धन्यवाद दिनुभएको छ। कङ्ग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 57 सिट र समानुपातिकतर्फ 32 सिट जितेको छ। प्रत्यक्षतर्फ सबैभन्दा धेरै सिट जिते पनि समानुपातिकतर्फ भने कङ्ग्रेसभन्दा नेकपा एमाले 2 सिट धेरै जितेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक शनिबार बस्ने भएको छ। बिहान 11 बजे पार्टी कार्यालय वसुन्धरामा बस्ने बैठकले चुनावी समीक्षाका साथै समानुपातिक सांसद चयन गर्ने भएको छ। पार्टीले विधि पद्धति मिच्न नपाउने भन्दै पार्टीका केही नेताहरूले बिहिबार पार्टी कार्यालयमा प्रदर्शन गरेका थिए। यो विषय पनि बैठकमा छलफलको एजेन्डा बन्ने एक नेताले बताउनुभयो। पार्टीले समानुपातिकतर्फ 13 सिट पाएको छ भने प्रत्यक्षमा 7 सिट जितेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई लोकप्रिय मत दिएकोमा धन्यवाद दिनुभएको छ। नेकपा एमाले प्रतिनिधि सभामा समानुपातिकमा सबैभन्दा धेरै मत ल्याएको छ। मंसिर 4 मा भएको चुनावमा एमाले प्रतिनिधि सभा समानुपातिकमा 28,45,641 मत ल्याएको छ। समानुपातिकमा दोस्रो धेरै मत ल्याएको नेपाली कङ्ग्रेसले 27,15,225 मत मात्रै ल्याएको थियो। कङ्ग्रेसभन्दा धेरै मत ल्याएको एमाले समानुपातिकतर्फ कङ्ग्रेसभन्दा 2 सिट धेरै जितेको छ। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण सुरु भएको छ। शुक्रबार खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको खानेपानी पुनः वितरण शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले काठमाडौँवासीलाई 12 महिना नै अस्थायी रूपमा भए पनि पानी खुवाउने प्रतिबद्धता जनाउनुभयो। मेलम्चीको खानेपानी शुक्रबारबाट तेस्रो पटक पुनः वितरण सुरु भएको हो। चुनावी नतिजाको प्रारम्भिक समीक्षा गर्न बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा अब नेपाली कङ्ग्रेस वा नेकपा एमाले मध्ये कोसँग मिलेर सरकारमा जाने भन्ने विषयले प्राथमिकता पायो। निराशापूर्ण चुनावी नतिजाको समीक्षा भने ओझेलमा पर्यो। प्रत्यक्षतर्फ निराशाजनक र समानुपातिकमा पनि खस्कँदो अवस्थाबारे बैठकमा सघन छलफल हुने ठानिएकोमा पाका नेताहरूले सत्तामै बढ्ता मोह देखाएपछि युवा पुस्ता आफ्नो भविष्य सम्झेर चिन्तित बनेका छन्। 21 सदस्यीय माओवादी पदाधिकारीमा अधिकांश पहिलो र दोस्रो पुस्ताका नेता छन्। उनीहरूमध्ये प्राय सबै सरकारमा जान उत्सुक छन्। युवा पंक्तिका धेरैजसो नेता भने यसपटक सरकार बाहिर बसेर पार्टी निर्माणमा लाग्नुपर्ने आवाज उठाइरहेका छन्। सत्ता गठबन्धनबाट चुनाव लडेको माओवादीले प्रत्यक्षतर्फ जम्मा 18 सिट जितेको छ। समानुपातिकमा पनि 14 सिट मात्र पाएको छ। यसरी कुल 32 सिटमा सीमित बनाएको चुनावी नतिजाले पनि माओवादी पार्टीलाई सरकारमा जान नदिने युवा नेताहरूको तर्क छ। माओवादी केन्द्रभित्रको विशेष त सरकारी पदको लाभ नलिएका युवा नेताहरू चुनावी नतिजाले सत्तामा जाने अनुमति नदिएको विचार राखिरहेका छन्। यस्तो धारणा राख्नेहरूमध्येका एक लेखनाथ न्यौपानेले केही थान नेतालाई मन्त्री बनाउन र केहीलाई राजनैतिक नियुक्ति दिलाउन सरकारमा जान नहुने बताउनुहुन्छ। माओवादी आन्दोलन यति लाभका लागि मात्र उठेको होइन, उहाँ भन्नुहुन्छ। फेरि पनि सरकारप्रति नै मोह देखाए आगामी चुनावमा माओवादीको हालत योभन्दा खराब हुने पक्का छ। त्यस्तै पार्टीको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा पनि यसपालि प्रतिपक्षमै बस्नुपर्ने मत राख्नुहुन्छ। पहिलो र दोस्रोको हैसियतमा आएका कङ्ग्रेस र एमाले नेतृत्वले विश्वासको मत लियोस् र सरकार बनाओस्, उहाँले भन्नुभयो। उनीहरूले नबनाए हाम्रो नेतृत्वमा सरकार बनाऊ, नत्र प्रमुख प्रतिपक्ष भएर बसौँ। पार्टी नेतृत्वले प्रधानमन्त्री पदतिर आँखा लगाइरहेका बेला माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष रहिसक्नुभएका केन्द्रीय सदस्य रञ्जित तामाङ पनि सरकारमा जान उपयुक्त नहुने बताउनुहुन्छ। चुनावी परिणामलाई असाध्यै गम्भीर शिक्षाका रूपमा लिनुपर्ने बताउँदै उहाँ भन्नुहुन्छ, यसलाई सुधारको अन्तिम अवसर ठानेर हालको कार्यशैली बदल्नुपर्छ।
समानुपातिकबाट निर्वाचित हुने सांसदहरू चयनका लागि शुक्रबार बस्ने भनिएको एमालेको सचिवालय बैठक स्थगित भएको छ। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले बैठक स्थगित भएको जानकारी दिनुभएको। अर्को बैठक कहिले र कहाँ बस्ने भन्ने निर्णय भइ नसकेको उहाँले बताउनुभयो। नेकपा एमाले प्रतिनिधि सभाको समानुपातिकबाट निर्वाचित हुने 34 मध्ये 19 महिला र 15 पुरुष मध्ये कुन समूहबाट कतिजना पठाउने भन्ने प्रारम्भिक प्रस्ताव तयार गरेको छ। त्यस्तै बैठकले सातै प्रदेशका लागि समानुपातिक सांसद चयन गर्ने बताइएको छ। जापान सरकारले प्युठानमा बेसार प्रशोधन केन्द्र निर्माण गर्न कृषि उपकरण उपलब्ध गराउने भएको छ। नेपालका लागि जापानका राजदूतले स्वयंसेवी नेपाल राष्ट्रिय समूहका अध्यक्ष शिव रिमालसँग अनुदान सम्झौतामा आज हस्ताक्षर गर्नुभएको छ। जापान सरकारको ग्रासरुट्स ह्युमन सेक्युरिटी प्रोजेक्ट अन्तर्गत यो परियोजनामा 1 करोड नेपाली रुपियाँ बराबरको वित्तीय अनुदान समावेश छ। यो परियोजनाले बेसारको उत्पादन, प्रशोधन र व्यापारीकरणका लागि कृषि उपकरण तथा प्रशोधन केन्द्र स्थापनाका लागि सघाउने नेपाल स्थित जापानी राजदूतावासले जनाएको छ। लोकदोहोरी जोडी छत्र शाही र काजल जोशीले विवाह गरेका छन्। शुक्रबार बिहान यी दुई बीच गुहेश्वरी मन्दिरमा धार्मिक विधि अनुसार विवाह भएको हो। 2078 सालमै जुम्लामा सामाजिक विवाह भए पनि सिन्दुर हाल्ने विधि चाहिँ पुरा भएको थिएन। लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट छत्र र काजल चर्चित भएका छन्। इन्द्रेणी कार्यक्रमको टोली गुहेश्वरी पुगेर नवविवाहित जोडीलाई बधाई दिएको थियो। विवाह अगाडि कैलालीकी काजल र जुम्लाका छत्र प्रेम सम्बन्धमा थिए। इन्द्रेणी कार्यक्रममै भेट भएपछि उनीहरू प्रेममा परेका थिए। इन्द्रेणी बाहेक टिकटक लगायतका सामाजिक सञ्जालमा समेत छत्र र काजल चर्चित छन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाको जो बाइडेन प्रशासनका एक उच्च अधिकारीले भारत आगामी दिनमा विश्वको महाशक्ति बन्ने बताएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार बिहिबार आयोजित सेक्युरिटी फोरममा भारतसँग सम्बन्धित प्रश्नमा यस्तो बताएका हुन्। भारतको एक विशेष रणनीति स्थिर छ। यो अमेरिकाको सहयोगी मात्र हुने छैन, यो एक स्वतन्त्र र शक्तिशाली देश बन्न चाहन्छ र यो एक महाशक्ति बन्नेछ। तर मलाई लाग्छ हाम्रो रणनीतिक साझेदारी हरेक क्षेत्रमा बढिरहेको छ। भारतको गुजरात विधानसभामा भारतीय जनता पार्टी भाजपाले ऐतिहासिक जित हासिल गरेको छ। तर हिमाचल विधानसभामा भने कङ्ग्रेसले बहुमत पाएको छ भने भाजपाले सत्ता गुमाएको छ। 182 सिट रहेको गुजरात विधानसभामा भाजपाले 156 सिट जितेको छ। त्यस्तै कङ्ग्रेसले 17 र आम आदमी पार्टीले 5 सिट जितेको छ। भाजपाको यो जित गुजरातमा हालसम्मकै धेरै सिट जितेको रेकर्ड हो। सातौं विधानसभा निर्वाचनमा कङ्ग्रेसले 149 सिट जितेर सबैभन्दा धेरै सिट जितेको रेकर्ड राखेको थियो। त्यतिबेला भाजपाले केवल 11 सिट मात्रै जितेको थियो। यसपटकको निर्वाचनमा भने भाजपाले रेकर्ड तोड्न सफल भएको छ। सन् 2002मा भाजपाले गुजरात विधानसभामा 127 सिट जितेको थियो। यता हिमाचल प्रदेशको विधानसभामा भने कङ्ग्रेसले बहुमत पाएको छ। त्यहाँ कङ्ग्रेसले 40 सिट जित्दा भाजपाले 25 सिट जितेको छ। आम आदमी पार्टीले एक सिट पनि जित्न सकेन। 2017को हिमाचल विधानसभा चुनावमा भाजपाले 44 जित्दा कङ्ग्रेसले 21 सिट जितेको थियो। यसपटक भने भाजपाले हिमाचलको सत्ता गुमाएको छ। एक साता अघि गुजरात र हिमाचल प्रदेशमा विधानसभा निर्वाचन भएको थियो। उक्त निर्वाचनको सबै परिणाम बिहिबार सार्वजनिक भइसकेको छ। भारतको राजधानी स्थित जोधपुरमा बिहिबार एक विवाह समारोहमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 55 जना घाइते भएको खबर बीबीसीले प्रकाशित गरेको छ। जोधपुरको शेरगढ थाना इलाकामा बिहिबार बेलुकी 4 सिलिन्डर विस्फोट हुँदा ठूलो दुर्घटना भएको हो। हालसम्म 5 जनाको मृत्यु भएको छ, जबकि जोधपुरको जिल्ला अस्पतालमा जलेका 55 जनाको उपचार जारी रहेको छ। त्यहाँ एक युवतीको विवाह कार्यक्रम रहेको थियो। त्यति नै बेला 4 सिलिन्डर विस्फोट भएको थियो। जोधपुर ग्रामीण एसपी अनिल कुमारले भने ग्यास लिक हुँदा सिलिन्डर ब्लास्ट भएका थिए। 55 जना जलेका थिए, जसलाई जोधपुरको एमबीएम अस्पतालमा भर्ना गरिएको छ। 5 जनाको मृत्यु भएको छ। उनले भनेका छन्, अस्पताल भर्ना भएका 25 जना गम्भीर छन्। उनीहरू 60% भन्दा बढी जलेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार युक्रेनी ऊर्जा प्रणालीमा आक्रमण जारी राख्ने उद्घोष गरेका छन्। यद्यपि रुसको यो कदमको भने विश्वव्यापी रूपमा आलोचना भइरहेको छ। जाडोयाम नजिकिँदै गर्दा लाखौं जनता बिजुली र पानीविहीन बनेका छन्। छिमेकी देशको ऊर्जा पूर्वाधारमा हाम्रो स्ट्राइकको बारेमा धेरै हल्ला छ, हो हामी गर्छौँ, उनले भनेका छन्। तर कसले सुरु गर्यो, उनले प्रश्न गरेका छन्। पुटिनले क्रेमलिनमा एक पुरस्कार वितरण समारोहमा भने आलोचनाले हाम्रो लडाईँ अभियानमा हस्तक्षेप गर्दैन। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।